चाहन्छु। अनि मलाई यसरी अचम्म प्रकारले यो टेक्सासको डालास भन्ने सहरमा मलाई ल्याउनु भएको छ। अनि विशेष आदरणीय पास्टर, उहाँका सहपास्टर्सहरू, अनि एल्डर गुरुजन, डिकनहरू, युथ लिडर्सहरू, जतिजनाको आज हामीले छोटो मात्र भए पनि चिनारी पाउने हामीले मौका पायौँ। उहाँहरू सबैलाई यो नयाँ जीवन मण्डलीबाट जतिजना अगुवा हुनुहुन्छ, तपाईँ सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा धन्यवाद चढाउन चाहन्छु, जय मसीह टक्राउन चाहन्छु। अनि मलाई यसरी आइकन सेवा गर्ने यसरी मौका दिनुभयो, यो पुलपिट, यो स्टेज तपाईँले यसरी खोलिदिनु भएको छ। Thank you so much. परमेश्वरको धन्यवाद, परमेश्वरको महिमा भएको होस्। अनि विशेष गरी मेरो मण्डली चेन्नई नेपाली क्रिस्चियन फेलोसिपबाट पनि तपाईँ सबैजनालाई जय मसीह टक्राउन चाहन्छु। मेरो परिवारको तर्फबाट, साथै मेरो मण्डलीका एक एकजना विश्वासीहरूको तर्फबाट पनि तपाईँ सबैजनालाई जय मसीह, जय मसीह, जय मसीह, जय मसीह। हालेलुया। परमप्रभु भलो हुनुहुन्छ। आमेन, आमेन। अनि हामी आजको दिन जति अनि आज हामी लामो समयसम्म बसेर परमेश्वरको वचन सुन्नेछौँ। आमेन। हुन्छ? भोक लाग्दैन? हजुर? नेपालमा परमेश्वरले शक्तिशाली काम गर्दै हुनुहुन्छ। त्यो चाहिँ कसरी देखा पर्दैछ भने नि, नेपालको गाउँ बस्तीमा तपाईँ जानुभयो भने यो दिनहरूमा त्यहाँका विश्वासीहरू साधारण मान्छेहरू छन्, दिनहुँ काम गरेर डेली वेजेसमा जिउने विश्वासीहरू छन्। उनीहरूले एक दिन काम गरेर पनि कतिजनाको घरमा नै चुल्हा जल्दैन। एक दिन खेतमा काम गरेन भने, खेताला गएन भने पनि कतिजनाले खानु पनि उनीहरूलाई पुग्दैन। तर यो दिनहरूमा एउटा अचम्मको लहर हाम्रो जातिमा परमेश्वरले खन्याउँदै हुनुहुन्छ। एउटा अचम्मको कुरा देख्न आइराखेको छ। जहाँ जहाँ म गएँ अनि जहाँ जहाँ परमेश्वरले यो कार्यहरू मलाई देख्न दिनुभयो, ती विश्वासीहरू बिहान 9 बजीदेखि लिएर बेलुकी 6 बजीसम्म उनीहरू नहल्लिकन परमेश्वरको वचन सुनेर बस्ने गर्छन्। आमेन, आमेन। जागृति कहाँबाट सुरु हुन्छ भने नि, परमेश्वरको वचनको भोक जब तपाईँले मलाई लाग्न थाल्छ नि, त्यहाँदेखि चाहिँ जागृति सुरु हुन्छ। जागृति त्यस बेला सुरु हुन्छ जब परमेश्वरको वचनको लागि हामी जुनै पनि मूल्य तिर्न तयार हुन्छौँ। नेपालले 6 घन्टा वचन सुन्दैछ भने अब अमेरिकाको छ तपाईँहरू विकसित राज्य, विकसित देश आउनुहुन्छ, हो कि होइन? तपाईँहरूलाई कुमकुम छैन नि, छ कुमकुम छ? हजुर, के खाउँ के खाउँ भरे के खाउँ भन्ने के खाउँ छैन। उहाँहरू त्यस्तो अवस्थामा 6-7 घन्टा वचन सुन्दैछ भने हामी चाहिँ झन् कति सुन्नुपर्ने हो? हामी त डबल सुन्नुपर्ने हो कि होइन? हो? तपाईँहरू अनुहारमा ल्याएर हुँदैछ, यो मान्छेले राख्ने रहेछ मलाई भनेर। राख्छ भने परमेश्वरको वचन सुन्नुपर्छ। बाइबलले भन्छ, भक्तिको रहस्य महान छ। तपाईँले मैले यो हाम्रो जीवनलाई नै परमेश्वरको वचन सुन्ने, आराधनामा बस्ने, प्रार्थनामा बस्ने, हाम्रो शरीरलाई नै हामीले अभ्यासमा हाल्नुपर्छ। तपाईँले म जब आफ्नो देशबाट यहाँ आयौँ, हाम्रो जीवनमा अभ्यासमा ढाल्यौँ कि ढालेनौँ? हजुर, उता नेपालमा हुँदाखेरि कहिले समयमा काममा नपुग्ने मान्छेहरू हामी, हो कि होइन? कहिले घन्टीको तालमा चलेन हाम्रो जीवन, हो हजुर? तर जसै यहाँ आउनुभयो नि, तपाईँको जीवन जिउने शैली नै परिवर्तन। 5 मिनट ढिलो जानुहोस् त जबमा, के हुन्छ? तपाईँलाई काका कुकुर बनाइदिन्छ। हो कि होइन? तपाईँले मैले यस्तो जीवनलाई यसरी ढाल्यौँ। अनि त्यसले के देखाउँछ भने मान्छेलाई त्यो ठाउँमा आइपुग्यो भने मान्छेले गर्नु सक्दो रहेछ, गर्नु सक्दो रहेछ। हाम्रो नेपाली जाति नि परमेश्वर वचन पनि त्यहाँ भोक अनि प्यास हुन सक्ने रहेछ। ल, हामी प्रार्थनामा जान लागेको छ। हामी एकछिन प्रार्थनामा जानेछौँ। पवित्र आत्मा हाम्रो बिचमा निम्त्याउनेछौँ। We will welcome the Holy Spirit in our midst. हाम्रो बिचमा पवित्र आत्माले काम गर्न दिनेछौँ, किनभने काम गर्ने चाहिँ पवित्र आत्मा हुनुहुन्छ। हालेलुया। अघि पास्टरहरूले ठोक्रा गर्नु न त बलले न त शक्तिले, तर पवित्र आत्माले, पवित्र आत्माले, पवित्र आत्माको उपस्थिति र शक्ति बिना नि मण्डली खोक्रो हुन्छ, मण्डली जीवनविहीन हुन्छ। मण्डलीमा परमेश्वरको शक्ति।
तिम्रोमा दिउँसोको 3जना पुरुषहरू आएको छ। त्यो पुरुषहरूलाई बाहिर निकाल, हामी उनीहरूसँग सम्भोग गर्छौँ, हामीलाई चिन्ह देऊ, हामी शारीरिक सम्बन्ध बनाउँछौँ। लूतले भने त्यसो नगर, त्यसो भए मेरो पाहुना हुनुहुन्छ, त्यसो नगर, प्रभुले एकदम घोर अपराध हुन्छ। बरु मेरो विवाह नभएको दुईजना छोरीहरू छ, ती छोरीहरू लानुहोस् बरु। त्यो मान्छेले भने हुँदैन, हामी केटा हो, हामीले केटा नै चाहिन्छ।
प्रभु येशू भन्नुभयो, आदमी तपाईँले एक्ज्याक्टली हुन्छ। अनि उनीहरूले लूतको घरलाई गैडोले तोडफोड गरे। प्रभुले भन्नुभयो, मेरो आत्मा तपाईँलाई तिमीले यस्तै गरेर जानेछौ। जिस्किने ठाउँ छैन। आइतबार चर्च आयो, त्यसपछि गयो, फेरि अर्को आइतबार चर्च आयो, आँखा उठाएर हेर्ने समय आएको छ। आँखा उठाएर हेर्नु, आँखा उठाएर येशूलाई आराधना गर्ने समय आएको छ। येशूको महिमा खोज्ने समय आएको छ। मण्डली, यूहन्ना 5:19 प्रभु येशू ख्रीष्टले, प्रभु येशू ख्रीष्टले भन्नुभयो,
पुत्रले आफै केही पनि गर्दैन, तर पिताले जे गरेको छ
पुत्रले त्यही मात्र गर्छ। यस्तो घोर सतावको समयमा हामी मण्डली जाँदैछौँ। सुन्नुहोस्,
इन्डियामा, हाम्रो भारतमा अब यो आउँदो पार्लियामेन्ट सेसनमा नरेन्द्र मोदी गभर्मेन्टले एन्टी कन्भर्सन बिल ल्याउँदैछ। काश्मीर त खायो खायो, काश्मीर कानुन पनि बनायो, अहिले पाकिस्तानसँग वार भइराखेको छ। अब अर्को बिल ल्याउँदैछ, भारतमा कुनै पनि मान्छेलाई इसाई बनाउन पाइँदैन। ठुलो कडा कानुन आउँदैछ। भारतमा भयो भने नेपालमा त भइहाल्यो, किनभने नेपालका सबै प्रायः प्रायः सबै नै हिन्दूवादीहरूको भारतमा छ। म तपाईँलाई किन यो कुरा भन्दैछु? मण्डलीले थाहा छ, मण्डली सुतिराखेको छ, मण्डली जागिराखेको छ, मण्डलीले बुझिराखेको छ कि मण्डलीले जानिराखेको छ कि छैन? यस्तो छ। त्यहाँ एकछिन घर अनि गाडी
टेस्लाको फाउन्डर। टेस्लाको फाउन्डर।
टेस्लाको
फाउन्डर।
टेस्लाको मालिक, he is one of the richest man in US. अमेरिकाको सबैभन्दा धनी मान्छे अरे एलोन मस्क। टेस्ला भन्ने कम्पनी, टेस्ला भन्ने कम्पनी मात्रै होइन, अझै तपाईँलाई थाहा छ, दिमागमा बनाइदियो। उसको अर्को एउटा कम्पनी छ, न्युरोलिङ्क भन्ने। न्युरोलिङ्क भन्ने कम्पनी छ उसको। अनि अर्को साल यो 2020मा चाहिँ उसले एउटा भिडियो टेलिकास्ट दिँदैछ। त्यो भिडियो टेलिकास्टमा उसले के देखाउँदैछ भने नि, उसको कम्पनीले यस्तो सिस्टम डेभलप गरेको छ, अब चाहिँ तपाईँलाई तपाईँको मोबाइल वा तपाईँको कम्प्युटर तपाईँले हातले छुनु पर्दैन, तपाईँको ब्रेन, तपाईँको दिमागले नै कन्ट्रोल गर्छ। हजुर, यस्तो पनि हुन्छ? बनाइसक्यो। तपाईँको मनले सोच्नु मात्रै पर्छ।
नानीहरू शान्त। Children, keep quiet. Hello? नानीहरूलाई शान्त बनाउनुहोस्। आउनुहोस्, हाम्रो बिचमा शान्त। पवित्र आत्मा हाम्रो बिचमा शान्त। हामीले नजानेका गहिरा कुराहरू सिकाउने तपाईँ हुनुहुन्छ। हामीले नजानेका कुराहरू सिकाउने तपाईँ हुनुहुन्छ। यो दिनमा मण्डलीलाई प्रभु तपाईँले नयाँ महिमामा अनि नयाँ आकाशमा, नयाँ क्षितिजमा तपाईँले दौडाउँदै हुनुहुन्छ। प्रभु, हामी प्रार्थना गर्छौँ, यो मण्डलीमा पनि यही कार्य भएको होस्। एउटा महिमादेखि अर्को महिमामा सरिजाने लागि प्रभु, धमिलो ठाउँदेखि अझै स्पष्ट स्पष्ट ठाउँहरूमा तपाईँले मण्डलीलाई लिएर जाँदै हुनुहुन्छ। प्रभु, हामी प्रार्थना गर्छौँ, तपाईँको अनुग्रह, तपाईँको कृपा।
टेस्टिमोनी भन्छौँ नि हामी। टेस्टिमोनी भनेको चाहिँ के हो भने नि, साक्षी नै भन्छ नेपालीमा, अङ्ग्रेजीमा टेस्टिमोनी भन्छ। टेस्टिमोनीको अर्थ चाहिँ के हो भने, do it again, Lord भनेको। परमेश्वर फेरि गर्नुहोस्। आमेन। फेरि गर्नुहोस्। हाम्रो मण्डलीमा
हो।